अब चाहिँ आज हामी आजको क्लास चाहिँ स्टार्ट गर्छौँ र सुरुमा चाहिँ म हिजोको कुराहरू सोध्छु। पहिला चाहिँ हाम्रो गुरुधामी भाइलाई चाहिँ म सोध्छु। सन्चै हुनुहुन्छ?
सर नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छ सर।
ल, अब म हिजो पढ्न दिएको कुराहरू मिनिङहरू सोध्छु, उसको चाहिँ फ्याट फ्याट भन्नु पर्यो है त।
हेरौँ सर कतिको आउँछ।
पढ्नु पर्यो नि, अब हेरौँ भन्दा पनि पढ्न दिएको कुरा चाहिँ राम्रोसँग पढेरै आउनु पर्यो है त।
हुन्छ।
ल, यसलाई के भन्ने?
खुई।
खुई। खुई भनेको के त?
हजुर?
खुई भनेको के नेपाली मिनिङ?
खुई भनेको कान।
हो, यसरी पढ्नु पर्यो। ल ठिक छ। त्यसै गरी यसलाई चाहिँ के भन्ने त?
नोए।
नोए भनेको के रे?
दिमाग।
दिमाग। ल ठिक छ। त्यसो भए यो भनेको कति अङ्कमा?
युग, युग, युग होइन सर यो?
हजुर।
युग।
युग भनेको कति?
अक्षर चाहिँ त्यति राम्रोसँग हेरिएन।
राम्रोसँग हेर्नु पर्यो। युग भनेको कति?
ओ युग भनेको ओ 6, 6।
हो, मैले राम्रोसँग भनेको थिएँ।
ओ युग।
इल ई सामसा ओ युग पर
इल ई सामसा ओ युग।
युग सुरु हुन्छ। ल ठिक छ। अङ्क पनि ख्याल गर्नु पर्यो है त, धेरै इम्पोर्टेन्ट छ।
ए, हुन्छ सर।
ल ठिक छ, यसलाई चाहिँ यही पढाइलाई चाहिँ कन्टिन्यू दिएँ। ल अब हाम्रो सरिताजीले भन्नु पर्यो है त।
हजुर।
ल म सोध्छु, यसलाई चाहिँ भन्नु पर्यो है त।
मलाई भन्नुभएको हो सर?
हजुर।
ए हस्।
ल यसलाई के भन्ने?
अलगुल हो सर। अलगुल।
अलगुल भनेको के त?
अनुहार।
अलगुल भनेको अनुहार। ल ठिक छ। त्यसै गरी
इप।
इप भनेको
मुख।
ठिक छ। त्यसै गरी यो भनेको कति हो?
सर के लेख्नु भएको त्यो छिल लेख्नु भएको कि के हो?
यो चाहिँ अङ्क सम्बन्धी सोधेको मैले।
छिल भनेको 7 जस्तो लाग्यो सर।
हो, ल ठिक छ। ल अलि राम्रोसँग पढ्ने। ल भयो, अब आजको पढाइ चाहिँ स्टार्ट गर्छौँ। ओके, ल माइक बन्द गरिदिनु होला है त।
हस्।
ल अब हिजो चाहिँ हामीले 99 सम्म चाहिँ पढेका थियौँ र अब चाहिँ हामी त्योभन्दा माथिको बारेमा चाहिँ आज अध्ययन गर्नेछौँ। र आज बुझ्दाखेरि अब हामीले नेपाली भाषामा पनि हामीले के गर्छौँ त भन्दा पढ्दाखेरि नर्मल्ली अङ्कहरूभन्दा धेरै माथि पढ्दैनौँ। जस्तै के गर्छौँ त भन्दा 1, 10, 100, 1000, 10,000, लाख भनेर नेपालीमा त्यसरी पढेका थियौँ हामीले। ठुल्ठुलो हिसाब गर्नु पर्यो। हो, सेम त्यही मेथडलाई अब हामीले कोरियन भाषामा पनि कन्भर्ट गरेर त्यही अनुसार अध्ययन गर्ने छौँ। जस्तै 1, 10, 100, 1000, जस्तै हामीले मानिलिउँ 220 लेख्नु पर्यो भने यसलाई 1, 10, 100, पहिला 2 भन्छौँ, यसको स्थान 100 आएको हुनाले 200 हो। त्यसपछि यसलाई के भन्छौँ 2, अनि यसको स्थान आएको हुनाले 220 भनेर यसरी यसलाई 20 नै गर्नेछौँ, यो दोस्रो स्थान भएको हुनाले, र यसलाई चाहिँ 2को स्थान 100 भएको हुनाले 200 भनेर यसरी पढ्छौँ। सेम त्यही मेथडमा पनि कोरियन भाषामा पनि पढ्छौँ। र पढ्नको लागि पहिला सम्झिनु पर्यो। अब सम्झिँदा इल भनेको 1, सिप भनेको 10, फेक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000। इल सिप फेक छन मान भनेर पहिला यति चाहिँ कण्ठ गर्ने। कण्ठ गर्दा सम्झिने हिजोको जस्तै गरेर सिम्पल वेमा इल सिप फेक छन मान 1 10 100 1000 10,000। योभन्दा माथि धेरै माथि जान्नुपर्ने आवश्यकता छैन र गन्न चाहिँ म सिकाउँछु सिम्पल्ली, धेरै जान्नु पर्दैन। कोरियन भाषामा जान्ने भनेको यति हो। इल सिप फेक छन मान भन्छ। यहाँ चाहिँ मान भनेको चाहिँ के हो त भन्दा 10,000 हो। अब पैसाहरू गर्नु पर्यो अथवा अरू कुराहरू गणना गर्नु पर्यो भने त्यतिखेर आवश्यकता पर्छ। र इल भनेको 1, सिप भनेको 10, फेक भनेको 100, छन भनेको 1000 र मान भनेको 10,000। इल सिप फेक छन मान भनेर यसलाई यसरी कण्ठ गर्ने। अनि नेपालीमा सम्झिँदा 1 10 100 1000 सम्झिने र भन्दा इल सिप फेक छन मान भनेर भनिन्छ र सेम त्यही आधारमा गणना गरिन्छ। जस्तै अब भन्दा नर्मल्ली 850 भन्नु पर्यो। अब भन्दा सेम त्यही मेथडमा भन्दा कसरी गर्न सकिन्छ हेरौँ है त। जस्तै 1 10 100, अब 8को स्थान हुने भयो। पहिला सुरुमा चाहिँ यसलाई 8लाई चाहिँ हामी के भन्ने भयो त भन्दा फाल। 8को स्थान 1 10 100 हुने हुनाले फाल फेक हो। त्यसै गरी 5को स्थान चाहिँ हाम्रो के हुने भयो त भन्दा ओ र 5को स्थान सिप, यसरी लेखिन्छ। जिरोलाई लेखिँदैन। र अब हामी यहाँ पढ्दै जाँदाखेरि गणना गर्दै जाँदाखेरि गर्छौँ र मैले यहाँ चाहिँ बनाएको आधारमा यसलाई चाहिँ अध्ययन गर्नेछौँ। सुरुमा चाहिँ यहाँ हेरौँ, अङ्क गर्ने तरिका भनेको छ। कोरियन अङ्क पनि नेपालीमा जस्तै स्थान तालिकाको आधारमा गनिन्छ। जस्तै 1 10 100 1000 10,000 गरी गणना गर्ने गरिन्छ। जस्तै के भनियो, 820 भयो। 8 8 भनेको 100 नेपालीमा भन्दा पनि यसलाई अब 800 भनिन्छ। यहाँ भन्दा फाल फेक भनियो। पहिला 8लाई कति भनिन्छ कण्ठ हुनु पर्यो, 8लाई फाल भनिन्छ र 100को स्थान फेक भएको हुनाले फाल फेक। त्यसै गरी 2लाई चाहिँ हामी ई भन्छौँ र 2को स्थान 10 भएको हुनाले ई सिप र 0को स्थान के भएको इल भएको हुनाले इललाई चाहिँ लास्टको स्थान चाहिँ हामी लेख्दैनौँ र लास्टको स्थान नलेख्ने हुनाले फालफेक इसिप भनेर लेखियो। र यहाँ 0 नभएर अन्य अङ्क हुन्थ्यो भने त्यो अङ्क चाहिँ लेखिन्थ्यो र अन्य अङ्क भएको अवस्थामा कसरी लेखिन्छ हेरौँ है त। जस्तै यहाँ चाहिँ के भन्यो त भन्दा 1225 भनेर चाहिँ भन्यो। अब गन्दाखेरि कसरी गर्ने भन्दा 1 10 100 1000, यो हजारको स्थान हो, इल छन् भन्नुपर्ने, तर 1000 नभनेर हजार भनिन्छ है त कोरियन भाषामा। अब यहाँ भन्दा समग्रमा के भनिन्छ, यदि यहाँ चाहिँ लेखिएको छ तलपट्टिको, पहिला चाहिँ यहाँ बताइदिउँ है त। यदि 1 छ भने 1 नलेखी स्थान मात्र लेख्ने, 1 छ भने स्थान मात्र लेख्ने, यो कुरा ख्याल गर्ने एकदम इम्पोर्टेन्ट छ। यदि अङ्कमा 1 आउँछ भने के लेख्ने भन्दा स्थान मात्रै लेख्ने, त्यो 1 लेख्नु परेन। जस्तै 10,000 आए पनि 1 आउँछ भने मान मात्रै लेख्ने, 1000 आउँछ भने 1 आउँछ भने छन मात्रै लेख्ने र 100 पनि आउँछ भने 1 आउँछ भने फेक मात्रै लेख्ने। यदि अङ्क हामीले अङ्क गणना गर्दा 1 आउँछ भने त्यसको स्थान मात्रै लेखिन्छ र 0 आउँछ भने दुवै लेखिँदैन। र मानभन्दा बढी अङ्क आउँछ भने त्यो अङ्कलाई सबै अङ्कलाई एकैचोटि काउन्ट गरेर मानमा लेख्ने गरिन्छ। यो मानको वाला त्यति इम्पोर्टेन्ट छैन, जान्दा हुन्छ। मानभन्दा अगाडि जस्तै मानभन्दा अगाडि जतिवटा अङ्क आउँछ त्यसलाई एकैचोटि गनेर लेख्ने गरिन्छ भनेर भनिन्छ। र अब हेरौँ सुरुमा यहाँ चाहिँ भनेको थिएँ मैले एक किन लेखिएन त, यहाँ त इल हुनुपर्ने, यसको अगाडि इल छन् हुनुपर्ने, तर किन लेखिएन भन्दा यदि 1 आउँछ भने 1को चाहिँ स्थान मात्रै लेख्ने, नम्बर चाहिँ लेख्नु पर्दो रहेनछ। 1 भन्दा धेरै आयो भने लेखिन्छ र 0 आउँछ भने केही पनि लेखिँदैन। र त्यही भएर यो 1 आएको हुनाले यसलाई छन् लेखियो, छन्। अब 2लाई चाहिँ के लेखियो त भन्दा ई र यसको स्थान फेक, 2को स्थान फेक छ, ई फेक। त्यसै गरी 2लाई लेखियो, 2को स्थान के छ ई सिप र 5लाई चाहिँ ओ मात्रै गरे।
अब लेख्दा यता कसरी लेख्नु पर्यो भन्दा छन् ई फेक ई सिप ओ भनियो। कति बनियो त भन्दा छन् ई फेक ई सिप ओ, छन् ई फेक ई सिप ओ, यसरी गणना गरियो। छन् के भनियो? छन्, एकलाई चाहिँ हामी छन् भनियो। त्यसै गरी अब दुईलाई चाहिँ के भनिन्छ? ई भनिन्छ, हो ई भनियो। र दुईको स्थान के छ? सयमा छ, ई फेक। र फेरि दुई भनियो ई, दुईको स्थान केमा छ? दसमा छ, ई सिप। र पाँचलाई ओ भनियो, एकको स्थान लेखिँदैन। अब फेरि तल जाउँ, 1 10 100 1000 10,000, 10,000मा पुग्यो, एकको स्थान 10,000मा छ। एकको स्थान 10,000 भएको हुनाले एकको स्थान चाहिँ लेखिँदैन, त्यही भएर स्थान मात्रै लेखियो, एक लेखिएन। मान दुईलाई दुई लेखियो, दुईको स्थान छन् भएको हुनाले ई छन्। त्यसै गरी पाँचलाई पाँच लेखियो ओ, र पाँचको स्थान 100 भएको हुनाले सयलाई चाहिँ हामी फेक भन्छौँ, ओ फेक। त्यसै गरी पाँच, पाँचको स्थान सिप भएको हुनाले ओ सिप, र यसलाई चाहिँ छलाई चाहिँ छ मात्रै लेखियो युक। भन्दा के भनियो? मान ई छन् ओ फेक ओ सिप युक, ओ सिप युक, यसरी गणना गरिएको छ। र अब 1 10 100 1000 10,000, 10,000 भन्दा मानभन्दा बढी आउँछ भने एक मुष्ट गणना गरेर लेखिन्छ, जतिवटा अङ्क आए पनि है। धेरै अङ्क त हुँदैन, कति हुन्छ नेपालीमा भन्दा पनि कति हुन्छ? 1 10 100 1000 10,000 लाख करोड 10 करोड अरब खरब, खरबभन्दा धेरै हुन्छ त? हुँदैन, त्यही भएर चारवटा अङ्कभन्दा धेरै हुँदैन। र अब सेम यहाँ मान्दाखेरि के हुने भयो? अब गणना गर्दै जाउँ। एकको स्थान अब गन्ने हो, पछाडिबाट गनिन्छ, थाहा होला सबैजनालाई। 1 10 100 1000 10,000, यहाँबाट अगाडिको जतिवटा अङ्क छन् एकैचोटि कलेक्सन गर्ने, लेख्ने। अङ्क हाम्रो यहाँ छ 1 10 100 1000, हजारबाट माथिको ट्याक्क यसरी छोडिदिने र सुरुमा चाहिँ यसलाई गर्ने। अब यो 15 छ, 15लाई गन्दा फेरि गर्ने 1 10, 10को स्थान हुन्छ, एक नलेखेर के लेखियो? सिप लेखियो, 10को स्थान सिप, 5लाई हो सिप ओ, यसलाई चाहिँ लेखियो सिप ओ, सकियो। अब यसको एकाइ के हुन्छ? मान हुन्छ। जतिवटा अङ्क भए पनि अगाडिको अङ्कलाई चाहिँ गणना गरिन्छ है त, ख्याल गर्नुहोला। मानभन्दा अगाडि जतिवटा अङ्क हुन्छ एकैचोटि गणना गरेर पछाडिपट्टि मान लेखिन्छ, त्यति मात्र बुझ्दा हुन्छ। सिप ओ मान, सिप ओ मान, जिरोको स्थानमा जिरो भएको हुनाले जिरो नलेखेर के लेखियो? छन् मात्रै लेखियो, सिपो मान। त्यसपछि के लेखियो त भन्दा अब सिपो मान छन्, के गर्ने? जिरो आएपछि केही नै नलेख्ने भनेका छौँ। फेरि अब पाँचलाई चाहिँ के गर्नु पर्यो? ओ फेक, र अब जिरो आएपछि केही पनि लेखिएन। अब कति भन्नु पर्यो? 15,500 भन्नु पर्यो भने सिपो मान ओ फेक भन्नुपर्ने रहेछ। जिरो आएर यो के पनि लेखिएन, त्यति कुरा चाहिँ बुझ्नु पर्यो। र अब हामीले जति पनि अङ्क गणना गर्न सक्ने हुनु पर्यो र भोलिबाट चाहिँ हामीले यसको प्रयोग कहाँ र कसरी गर्ने भन्ने बारेमा अध्ययन गर्छौँ। र अङ्क एकदमै राम्रोसँग अध्ययन गर्ने, 1देखि 99सम्म जान्ने, पहिला 10सम्म अङ्क जानियो भने सबै अङ्कहरू जानिन्छ। र गणना गर्दा 1 10 100 1000 10,000को स्थान लेख्ने, पहिला नम्बर लेख्ने, त्यसपछि स्थान लेख्ने, नम्बर लेख्ने, स्थान लेख्ने, नम्बर लेख्ने, स्थान लेख्ने, यसरी चाहिँ गर। र भोलिको लागि होमवर्कको रूपमा मैले यहाँ चाहिँ अङ्कहरू लेखिदिन्छु, त्यसलाई चाहिँ उल्था गरेर तपाईँहरूले मलाई चाहिँ पठाउनु। स्क्रिनसट गरेर राख्नु अथवा भिडियोको पछाडिपट्टि पहिला चाहिँ यसलाई चाहिँ ख्याल गर्ने र भोलिको रूपमा यो होमवर्कको रूपमा हजुरहरूले मलाई पेस गर्ने र म भोलि के गरिदिन्छु यसको बारेमा बताइदिन्छु, कति कति हुन्छ त यो भनेर चाहिँ हामी चाहिँ यसलाई लेख्छौँ। भोलि चाहिँ यसको बारेमा चाहिँ पहिला लेख्छौँ। यसलाई चाहिँ कसरी गणना गर्नुभयो जान्नुभयो कि भएन? अँ बुझेँ त भन्नुहुन्छ, अनि जानियो कि जानिएन त यो चाहिँ मैले सोध्छु।
तपाईहरुले होमवर्कको रूपमा गर्नुहुन्छ, कति लेख्नुभयो त भनेर सोध्छु अनि त्यसपछि चाहिँ भोलि क्लास अगाडि बढाउँछु। अङ्कको रूपमा चाहिँ आज हामी यति नै पढ्छौँ भने अब मिनिङको लागि चाहिँ हामी हेर्छौँ। मिनिङको रूपमा चाहिँ हिजो हामीले अगाडिको मिनिङहरू हेरेका थियौँ भने आज चाहिँ यो मिनिङहरू हेर्छौँ। एक दुईटा मिनिङ यसमा नचाहिँदो पनि छ, त्यो सबै जान्नुपर्छ भन्ने छैन, म भन्दैको जति चाहिँ पढ्ने है त। सोनमोक, सोनमोक भनेको नाडी, थोप भनेको नङ, सोनथोप भनेको हातको नङ, सोनगाराक भनेको हातको औँला, खासुम भनेको छाती, फे भनेको पेट, यो चाहिँदैन पढ्नु पर्दैन, हरी भनेको कम्मर, मुरुप भनेको घुँडा, थारी भनेको खुट्टा, फाल भनेको पैतला। अब हिजो यस्तो फाल आयो भने पाखुरा र यस्तो फाल आयो भने पैतला। त्यसरी फालमुख भनेको छ, फालमुख भनेको गोलीगाँठा, फालगाराक भनेको छ, फालगाराक भनेको खुट्टाको औँला, फालथोप, थोप भनेको यहाँनिर माथिनिर नङ थियो, सोनथोप भनेको हातको थियो, फालथोप भनेको खुट्टा। त्यसै गरी सिमजाङ, सिमजाङ भनेको मुटु, खान भनेको कलेजो, फे भनेको फोक्सो र सोन भनेको हात। यति मिनिङहरू कण्ठ बनाउने। हाम्रो शरीरको पार्ट्सको नामहरू हो, मेनली हामीले यति जाने हुन्छ, त्योभन्दा धेरै हामीलाई आवश्यकता पर्दैन। यति चाहिँ इम्पोर्टेन्टली जान्नु पर्छ। र अब क्लास चाहिँ हामीले धेरै बेर नगरे तापनि पढेको कुराहरू चाहिँ क्लियर रूपमा के के जान्नु पर्यो त भन्दा अहिलेसम्म हजुरहरूले हजारसम्म अङ्क गणना गर्न सिक्ने, जति अब जति करोडौँ पनि गर्न सकिन्छ सिनो कोरियन नम्बर अन्तर्गत। भोलि म सोध्छु नै आजको दिएको होमवर्कहरू पनि र यो मिनिङहरू चाहिँ घोकेर आउने र भोलि अझै स्वस्थ रूपमा स्वस्थ रूपमा भेट्ने कामना गर्दै आजको क्लास सकियो घोषणा गर्छु। हस्त धन्यवाद।